म चाहिँ कविताहरू पढ्ने गर्छु है, अन्य कविहरूको कविताहरू पढ्नु मलाई मनपर्छ। तर हजुर,
भयो। त्यस्तो प्रकारले कुनै महिलाको मूर्ति अनावरण गरिँदै गरेको कुनै सङ्घ सङ्गठनले हामीले देखेको छैनौँ नि।
खरसाङकैहरूले चाहिँ मेरो चाहिँ लेखिदिएको छैन। अब त्यो चाहिँ त्यो पनि हो एउटा कुरा।
अच्छा, हजुर।
म खरसाङ हो, खरसाङबाट मैले एउटा कृति निकालेँ है, मेरो कसैले पनि लेखिदिनु भएको छैन खरसाङबाट है।
एउटा कार्यक्रममा मैले पुरुष साहित्यकारबाट नै यो कुरा सुनेको छु, महिलाहरूको कृतिमाथि चाहिँ महिलाहरूले जति राम्रोसँगले अब बुझ्न सक्छ महिलाको भावना, महिलाको वेदना होइन, महिलाले भन्नु खोजेको कुराहरू एकजना महिलाले जति राम्रोसँगले बुझ्न खोज्छ त्यो कुरा चाहिँ पुरुष साहित्यकारले बुझ्न सक्दैन। त्यही कारणले महिलाहरूको कृतिमाथि चाहिँ
अरूगी पुरस्कार हामीले दिने उयो गऱ्यौँ।
हजुर
अन्त हाम्रो सचिव महोदयले चाहिँ फेसबुकमा त्यो अलिकति बधाई छ यस्तो यस्तो भनेर लेख्नु भएछ। त्यो लेख्ने बित्तिकै एकजना भाइले चाहिँ होइन खरसाङ र दार्जिलिङले मात्रै पाउँछ, अरूले चाहिँ पाउँदैन भनेर निकै लेख्नु भएछ।
हजुर, मैले पनि पढेको थिएँ त्यति स्ट्याटस। हजुर
अन्त मन्तव्य दिनु, कमेन्ट गर्नु किन यति हतार भएको, हामीले पहिला बुझौँ न। तर भाग्यवंश हो कि अभाग्यवंश एउटा कुरा भन्न चाहन्छु है।
हजुर।
योपालिको अस्ति साहित्य एकाडेमी पुरस्कारमा चाहिँ अछुत रगतको रङ कस्तो हुन्छ, हाम्रै संस्कारले आज अछुत बनाएपछि मैले बाँचेको युगमा मैले बुझेको ज्ञानले सबैको रगत रातै हुन्छ भन्छ, सबैको रगत रातै हुन्छ भन्छ।
अच्छा, सम्पूर्णमा नमस्कार दर्शकवृन्द, साहित्य सुधाको आजको श्रृङ्खलामा मसँग यहाँहरू समक्ष हुनुहुन्छ वरिष्ठ कवि देविका मग्रातीज्यू। दर्शकवृन्द, आज हामी यहाँबाट मिठा मिठा कविताहरू सुन्नेछौँ र साहित्य सम्बन्धी कुराकानीहरू पनि गर्नेछौँ। यहाँहरूलाई स्वागत छ यो कुराकानीमा। नमस्कार दिदी, हजुरलाई स्वागत छ साहित्य सुधामा।
नमस्कार। हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। आउटलुक दार्जिलिङमाबाट यसरी आइदिनु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यसै त हामी कवि देविका मग्रातीको कविताहरू पढिबस्छौँ। यहाँको वृत्तान्त परिचय यहाँकै मुखारबिन्दबाट सुन्नेछौँ। हाम्रा दर्शकहरूलाई दिदी स्वयंले आफ्नो परिचय राखिदिनुहोस् भन्ने म चाहन्छु।
हुन्छ, धन्यवाद आउटलुक दार्जिलिङलाई है। मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म देविका मग्राती राई, अनि म चाहिँ शिक्षिका, पेसाले शिक्षिका है, र विभिन्न सङ्घ संस्थाहरूसित जोडिएर म कामहरू गरिरहेको छु। मेरो विधा, मलाई मनपर्ने विधा चाहिँ कथा हो, तर गद्य कविता पनि म लेख्छु। गद्य कविता, कथा, मुक्तक, यो टुक्का र विशेष चाहिँ म समीक्षाहरू, अहिले चाहिँ समीक्षाहरू लेखिरहेकी छु। र विभिन्न यो जति पनि अभिनन्दन ग्रन्थहरूतिर कता कताहरू माग्नु हुँदैछ र मैले अहिले चाहिँ धेरै समीक्षाहरू नै लेख्दै आउँदैछु है। र म यसरी नै सङ्घ संस्थाहरू, पहिलादेखि नै सङ्घ संस्थाहरूसित जोडिएर काम पनि गरिरहेकी छु। यहीँ सिलगढीको सिलगढी देवकोटा सङ्घको म कार्यकारी सदस्य, साथै यो साहित्य विभागकी साहित्य एवं शिक्षा विभागको संयोजिकाको रूपमा मैले कार्य गरिरहेको छु। त्यसरी नै विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा भागवतमा पनि छु।
भागवतमा पनि, हजुर, भागवतमा पनि यहाँ सक्रिय हुनुहुन्छ।
हजुर, विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा र विश्व नेपाली साहित्य महासङ्घ केन्द्रमा पनि म केन्द्रीय सदस्य छु, माने कार्यकारी सदस्य छु।
हजुर,
र म भारतीय गोर्खा परिसङ्घमा पनि छु। अस्ति भर्खरै हामीले एउटा भव्य कार्यक्रम खरसाङबाट गरेको छौँ है। म चाहिँ भारतीय गोर्खा परिसङ्घमा चाहिँ पहिला चाहिँ म खरसाङ क्षेत्र समितिको सचिवको पदमा काम धेरै वर्ष गरेँ र अहिले चाहिँ राष्ट्रियपट्टि सहकोषाध्यक्ष भएर गर्दैछु। तर अस्ति भर्खरै हामीले खरसाङमा एउटा भव्य यो शालिग अनावरण गऱ्यौँ है, त्यसमा हामीले राम्रो काम यो गऱ्यौँ, एउटा भव्य कार्यक्रम भयो है। त्यसरी नै खरसाङमै जन्मिएर खरसाङमै हुर्केर बढेर पढेर फेरि मेरो पेसा पनि खरसाङमै भएकोले गर्दाखेरि चाहिँ म खरसाङको विभिन्न सङ्घ संस्थासित, जस्तै गोर्खा जनपुस्तकालय, गोर्खा सांस्कृतिक संस्थान है, जागृति परिवारबाट म नाट्यकर्मी भनौँ न, नाट्य कलाकार हो। त्यसरी नै रेडियोमा पनि म ग्रेड ए आर्टिस्ट हो नाटकको। अनि अहिले चाहिँ विशेष गरेर चाहिँ शिवकुमार राई प्रतिष्ठान खरसाङमा चाहिँ म त्यहाँनिर कोषाध्यक्ष छु। अन्त त्यो शिवकुमार राई प्रतिष्ठानबाट चाहिँ हामीले वर्षेनी शिवकुमार राई प्रतिष्ठान पुरस्कार पनि हामीले दिने कामहरू गरिरहेको छौँ, साहित्यिक गतिविधि त्यो छ है।
अच्छा,
अर्को चाहिँ अरुगी साहित्यिक संस्थान, अरुगी साहित्यिक संस्थानले पनि गत धेरै सालदेखिको योपालि 33औँ पुरस्कार अस्तिको दिन हामीले घुममा दिएर आयौँ, धनाङ सुब्बाज्यूलाई हामीले अलङ्कृत गऱ्यौँ है।
हजुर, तनाक सुब्बा, साहित्यकार तनाक सुब्बाजीले पाउनुभयो।
त्यो कामहरू भइरहेको छ यसरी। अनि मेरो यो लेखहरू चाहिँ विभिन्न पत्र पत्रिका, जस्तै अब हिमालय दर्पणमा है, र विभिन्न अस्ति भर्खरै एउटा सिक्किमको प्रक्रिया भन्ने एउटा पुरा मेरो कथा छापिएको छ। त्यसरी नै नेपाल माने यो जापान है, जापानको, नेपालको, आसामको, यो खरसाङ, दार्जिलिङ, सिलगढी, अब विभिन्न जग्गाहरूको पत्र पत्रिकाहरूमा, पुस्तकहरूमा चाहिँ अब उयोहरू आइरहेको छ, लेखहरू।
हजुर, समग्रमा भन्नुपर्दा यहाँको जीवनशैली अहिले चाहिँ अत्यन्तै व्यस्त छ।
भन्नुपर्दाखेरि हजुर,
यहाँले कविता लेखिरहनु भएको छ, यसरी धेरैवटा सङ्घ सङ्गठनहरूसँग पनि यहाँ जडित हुनुहुन्छ, कार्यक्रमहरूमा उत्तिकै सक्रिय हुनुहुन्छ, घरमा पनि अब घर परिवार त हेर्नै पर्यो। यो सबै कुराको तालमेल चाहिँ यहाँले कसरी मिलाइरहनु भएको छ?
हेर्नै पर्यो। म अहिले चाहिँ अब प्राय प्राय कार्यक्रमहरूमा सञ्चालन पनि गर्ने गर्छु है।
हजुर,
अस्ति भर्खरै पनि दुईवटा सञ्चालन गरेर उ गरेँ। घरको तालमेल त हामीले मिलाउनै पर्छ। प्रथम चाहिँ मैले चाहिँ घरकै हेर्छु, घरको सबै।
अलिकति गुरु मन्त्र हामीलाई पनि अलिकति।
होइन, अब कुनै कार्यक्रम गर्नु छ भने चाहिँ मलाई पहिल्यै मैले घरमा भनिराख्छु है, अब भोलिको कार्यक्रम आज छ भनेर कसैले भन्दाखेरि म भोलिपल्ट जानु भ्याउँदिनँ।
हजुर।
कसैले पनि मलाई चाहिँ अलिक अगाडि नै भनिदिएको छ भने चाहिँ त्यो दिनको लागि म फ्री बस्नुलाई चाहिँ त्यसको अघिल्लो दिनै घरको सबै मिलाएर चाहिँ भनेर मिलाएर चाहिँ त्यो जसमा कि म मेरो एब्सेन्समा मेरो घर परिवारलाई, मेरो श्रीमानलाई कुनै असुविधा नहोस्, खानाहरूमा असुविधा नहोस्, दबाई पानी कुनै पनि कुरोमा आउने गेस्टहरूलाई पनि कुनै असुविधा नहोस् भनेर म त त्यसलाई पहिल्यै मिलाएर चाहिँ निस्किन्छु।
हजुर
अन्त तर मेरो श्रीमान चाहिँ एकदमै सपोर्टिभ है, उहाँ चाहिँ एकदमै साथ सहयोग दिनुहुन्छ।
हजुर
उहाँले कहिले पनि मलाई अहिलेसम्म चाहिँ मलाई कहिले पनि रोक्नु भएको छैन। बरु मेरो दिदी बहिनीहरूले के हिँडेको भन्ने त्यस्तो खालको भन्छ है, तर मेरो श्रीमानले चाहिँ कहिले त्यसरी रोक्नुहुन्न, जाउ गर भनेरै लेख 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 भनेर नै।
हजुर हजुर हजुर
अब म चाहिँ अलिक अल्छी गर्छु, टोलिन्छु ज्यादा। अन्त अहिले झन् फेरि मोबाइल हातमा भएकोले गर्दा हामी बेसी मोबाइलमा ध्यान दिन्छौँ है।
हजुर हो
त्यसले गर्दा चाहिँ उहाँले चाहिँ मलाई छिटो लेख छिटो लेख लेख भनेर चाहिँ गरिरहनु, प्रेरणाहरू दिइरहनुहुन्छ, प्रोत्साहनहरू गरिरहनुहुन्छ है।
हजुर हजुर। परिवारको साथ र सहयोगिता हजुरको यो मतलब क्रियाशीलतामा झल्कन्छ पनि।
हजुर हजुर।
तपाईँले भन्नुभयो कविता चाहिँ तपाईँको, कथा चाहिँ तपाईँको प्रिय विधा भनेर।
मैले चाहिँ कथादेखि लेख्नु सुरु गरेको पहिला चाहिँ।
हजुर, तर पुस्तक त कविताको निक्लियो नि।
होइन, मैले कथा चाहिँ मैले 2002मै मेरो कथा प्रकाशित भएको थियो।
अच्छा, कथा सङ्ग्रह प्रकाशित भइसकेको
होइन, प्रकाशित कथा सङ्ग्रह होइन, तर मैले कथाहरू धेरै लेखेर चाहिँ एक दुईवटा कथा चाहिँ मेरो पहिला नै 2002तिर नै मेरो कथा चाहिँ प्रकाशित भइसकेको थियो।
कथा चाहिँ। हजुर,
तर बिचमा चाहिँ मेरो आमा बिसन्चो हुनुभयो है।
अच्छा,
आमालाई धेरै वर्षसम्म उयो गर्दाखेरि चाहिँ स्याहार्दा स्याहार्दा चाहिँ मैले अलिकति लेखनबाट छुटेँ, म टाढो भएँ है। त्यसमा आमाप्रति एकदमै उयो भएर फेरि विशेष चाहिँ मेरो स्कुल पनि अलिकति माथि टाढो भएर अलिकति त्यो छुट्यो। र पनि अब साहित्यिक कार्यक्रममा त म मिलाएर जान्थेँ, र पनि अब त्यो लेखनमा चाहिँ त्यो निरन्तरता भएन।
भएन।
त्यहाँदेखि अलिक पछिदेखि चाहिँ मैले फेरि कविता लेख्न सुरु गरेर पहिला चाहिँ मैले कविता सङ्ग्रह नै निकालेँ 2021 सालमा चाहिँ।
हजुर, हजुरको यो लेखन यात्रा चाहिँ भनेपछि 2002 कि त्योभन्दा अगाडिदेखि लेख्नुहुन्थ्यो?
त्योभन्दा अगाडिदेखि नै हो, त्योभन्दा अगाडिदेखि नै लेखेको, मैले लेख्दै आएको हो।
अच्छा, कविता सङ्ग्रह यहाँको प्रकाशित छ
कविता सङ्ग्रह चाहिँ फागुन तिमी फर्की आउनु 2021 सालमा। अन्त त्यसमा यो किताब छ मेरो, यो छ है। यसमा चाहिँ 58वटा कविताहरू अटाएका छ है यसमा।
कविताहरू।
अन्त यो अब चाहिँ मैले समीक्षा, एउटा समीक्षाहरू लेखेको छु मैले, त्यसको सङ्ग्रह चाहिँ निकाल्ने तयारीमा छु।
अच्छा,
अब त्यो चाँडै निस्किन्छ होला है। र कथाको पनि कोसिस चाहिँ गर्दैछु, तर अलिकति समय मिलेको छैन, अलिकति भएको छैन।
खुसीको कुरा।
अब त्यो पनि चाँडै निस्किन्छ।
व्यस्त हुनुहुन्छ तर पनि यहाँले कलम चलाइरहनु भएको छ है। ठिकै छ, हामी अगाडिको कुराकानी अघि बढाउनेछौँ। यो समयमा चाहिँ हजुरबाट एउटा मिठो कविता हामी हाम्रा दर्शकहरूलाई सुनाउनेछौँ।
कविता हुन्छ। स्वतन्त्रता दिवस मनायौँ है अगस्तमा। मैले त्यही यो निकै वर्ष अगाडि चाहिँ यो त्यति बेलै मैले अलिकति लेखेको थिएँ, यही नै उयो गर्छु है। हाम्रो पहाडको हाम्रो समस्या है, त्यसलाई उ गरेर कविताको शीर्षक औ पहाड तिमी है। औ पहाड तिमी प्रफुल्लित भएर वर्षगाँठ मनाइरहेका छौ स्वतन्त्रताको। औ पहाड आज तिमी प्रफुल्लित भएर वर्षगाँठ मनाइरहेका छौ स्वतन्त्रताको। औ पहाड मदमस्त भएर तिमी शत प्रतिशत नै स्वतन्त्रताको आभास पाए झैँ होहोरीको संस्कारमा बाँधिएर आफू वर्जित रहेको कुहिरोभित्र स्वतन्त्रताको औपचारिकता निर्वाह गर्न छाती छामिरहेका एकमुष्ट अन्धा देख्छु। तर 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 म भने औ पहाड, तर म भने औ पहाड अङ्ग्रेजले छाडेका ठुलो बङ्गलोको एक कुनामा बसेर परतन्त्रताकै अनुभव गर्दैछु। छटपटाइरहेछु स्वतन्त्रता खोज्दै, छटपटाइरहेछु एउटा अदृश्य दासत्वबाट मुक्ति खोज्दै। काल कोठरीमा थुनेका बन्दीहरू झैँ अन्याय, अत्याचार, शोषण र व्यभिचारले थिचेर हो कि यो स्वतन्त्रताको स्वार्थी चाडको मस्तीमा पनि परतन्त्रताकै साङ्लो पाउँछु। प्रत्येक सडकको खाल्टोमा स्वतन्त्रतासित खेलवाड गर्ने स्वार्थी अनुहारहरू देख्छु, विकाससित खेलवाड गर्ने स्वार्थी अनुहारहरू देख्छु। परिवेश नैराश्यपूर्ण अनौठो बोकेर आफैमा स्तब्ध देख्छु। औ पहाड, औ पहाड, दलबहादुर गिरी बाँधिएका साङ्लोका आवाजहरू, पुतली देवी र सरजु पोद्दारले जेलभित्र देखेका सपनाहरू, गङ्गा छिरिङ र सावित्री देवीले बोकेका तिरङ्गाहरू, सबै सबैका ऐतिहासिक तथ्यहरू सत्य हुँदा हुँदै पनि शोषणको चक्रव्यूहमा आरोप र लाञ्छनाहरूका तकमा स्वतन्त्रता दिवसको दिन हाम्रो गृह कलहको उत्तेजनामा विभीषण भएकाहरूले निर्वासित गर्दैछन् हामीलाई नै। कान्छा र कान्छीको संज्ञाले विदेशी ठहर्याउने षड्यन्त्रमा। यसैले स्वतन्त्रताले मात्र हुन्न है, यसैले स्वतन्त्रताले मात्र हुन्न है, यसको महिमामा बाँच्नुपर्छ, यसको महिमामा बाँच्नुपर्छ। यो कविता चाहिँ मैले अब स्कुलमा छँदाखेरि चाहिँ, जब म स्कुलमा छँदा चाहिँ हामी चाहिँ ठुलो बङ्गलो, अब ब्रिटिसले बनाएको एकदम ठुलो बङ्गलोमा चाहिँ हाम्रो क्वार्टर हो त्यो। स्वतन्त्रता दिवसको दिन चाहिँ सबैजना गुटुटुटुटु गए। मलाई चाहिँ त्यति जानु मन लाग्दैन थियो। अन्त मैले त त्यहाँ बसेर चाहिँ मैले अब म चाहिँ अब यो ब्रिटिसले बनाएको उसमै बसिरहेको छु, तर हामी चाहिँ स्वतन्त्रता दिवस मनाइरहेको छौँ भन्ने मलाई त्यो फिलिङ्स आएर चाहिँ मैले यो कविता लेखेको।
हजुर।
किनभने हामी त अब हाम्रो यत्रो स्वतन्त्रता सङ्ग्रामीहरू भएर पनि हामीले अझै हामीलाई प्रश्न चिन्है छ आफ्नो अस्तित्वको है। त्यही भएर नै हामीले अस्ति खरसाङमा दलबहादुर थापाको पनि हामीले शालिग अनावरण गऱ्यौँ है।
हजुर, शालिग अनावरण। हजुर, जे होस्, कविता अर्थपूर्ण र के भन्छ भनेदेखि अब प्रति वर्ष नै हजुरको कविताले चाहिँ एउटा के 15 अगस्त आउँदाखेरि चाहिँ झकझकाइराख्ने खालको एउटा कविता। दिदी, अहिले पाठकले चाहिँ अन्य विधा कथा उपन्यासलाई चाहिँ अलिक बढी रुचाउँछ, कविता अलिक कम्ती पढ्छ भनेर पनि भन्छन्, हजुरको अनुभव कस्तो छ?
अब म चाहिँ कविताहरू पढ्ने गर्छु है, अन्य कविहरूको कविताहरू पढ्नु मलाई मनपर्छ। तर कति धेरैले चाहिँ, धेरै पाठकहरूले चाहिँ कथा मजा आउँछ, कथा पनि लामो होइन, छोटो छोटो लघु कथाहरू एकै सिटिङमा बसेर के अरे पढिसक्नुपर्ने मजा आउँछ भन्ने खालको मेरै घरको बुहारीहरूले पनि कथा लेख्नुहोस् न दिदी, कथा लेख्नुहोस् भनेर मलाई प्रेरणा दिइरहेको हुन्छ कविताभन्दा है।
हजुर,
र जसले कविताहरू लेख्नु हुँदैछ उहाँहरूलाई त अब हामीलाई त मजै लाग्छ पढ्नु लेख्नु है। तर जो चाहिँ पाठक मात्रै छन्, जसले चाहिँ पढ्न मात्रै रुचाउँछन्, उनीहरूले चाहिँ कथाहरू नै मन पराउँदो रहेछ। तर त्यसो भएर पनि भएन, किनभने साहित्यको विभिन्न विधाहरूमा त हामीले कलम चलाउनै पर्यो है। जस्तै म समीक्षा लेख्छु, मुक्तक लेख्छु, टुक्का लेख्छु, कविता लेख्छु, त्यो सबैमा कलम त चलाउनु पर्यो नि त नाटकहरूमा होइन।
ठिकै हो,
पाठकले मन पराएन भनेर फेरि कवितै लेख्नु छोड्यो भने त हाम्रो त्यो साहित्यको एउटा विधाबाट त हटेर जान्छ। त्यही कारण हाम्रो कविता चाहिँ हामीले आफ्नो अनुभूति, अनुभवहरू हामीले जुन चाहिँ पोख्छौँ, हाम्रो मनको भावहरू जुन चाहिँ पोख्नु, त्यो चाहिँ एकदमै सजिलो छ हामीलाई कविताले हामीलाई सहायता गर्छ है।
पक्का।
र कविता चाहिँ अब लेख्नै पर्ने र पाठकवर्गले पनि पढिदिनै पर्ने जस्तो लाग्छ मलाई।
होइन, पढ्दैन भनेर कतिपयले भने तापनि कविताको किताबहरू त कहिलेकाहीँ त हप्तै पछि हप्ता दुईवटा पनि निक्लिरहेको छ होइन, नपढ्ने भए त किन निक्लिन्थ्यो त्यसरी भन्ने पनि एउटा पोइन्ट छ नि त।
निस्कि नै रहेको छ हप्तै पछि, हप्तै पछि हजुर निस्किन्थ्यो, हो नि, हो नि। अब अहिले त हेर्नुहोस् न, अब हप्तै पछि जस्तै लोकार्पण कार्यक्रममा हामी जानुपर्छ है, यता निस्किरहेको हुन्छ। यति यति धेरैले अहिले लेख्दैछन्। हामीले साहित्य पढ्दैन, साहित्य लेखिएको छैन, नेपाली पढ्दैन भन्छौँ, तर युवाहरूकै नै झन् हामीले बेसी नै देख्दैछौँ है, लेखिँदैछ साहित्य त।
हजुर, हजुर विभिन्न सङ्घ सङ्गठनहरूतिर पनि सक्रिय हुनुहुन्छ।
कवि
हिजोअस्ति भर्खरै मात्र हजुर यहाँहरूले दलबहादुर गिरीको मूर्ति, दलबहादुर थापाको मूर्ति अनावरण गर्नुभयो।
थापा, दलबहादुर थापा, हजुर हजुर
धेरैपल्ट हामी सुन्छौँ कि महिलाहरूले जति पनि योगदान पुर्याएका थिए, अब भारत स्वतन्त्रको समयदेखि लिएर पछि पछि अब दार्जिलिङमा पनि विभिन्न कालमा विभिन्न आन्दोलनहरू भयो होइन, त्यति बेला पनि त महिला आन्दोलनकारीहरूको सहभागिता थियो नि त।
हजुर।
तर महिलाहरूको बारेमा चाहिँ अझै पनि लेखिएको छैन भन्ने हामी सुन्ने गर्छौँ।
छैन।
तपाईँ सङ्घ सङ्गठनमा पनि जडित हुनुहुन्छ र जस्तै एकजना अब पुरुषकै मूर्ति पनि अनावरण भयो, त्यस्तो प्रकारले कुनै महिलाको मूर्ति अनावरण गरिँदै गरेको कुनै सङ्घ सङ्गठनले हामीले देखेको छैनौँ नि।
पुरुषकै पुरुषकै भयो। हजुर।
हजुर के भन्नुहुन्छ यो बारेमा?
सायद मलाई अस्ति नै एकजनाले फोन गर्नुभएको थियो, यो पुतली देवी पोद्दारकोमा चाहिँ एउटा फिल्मै बनिँदैछ, उहाँहरूले चाहिँ फिल्मै बनाउनु हुँदैछ, बाहिरको एकजना केटी रहेछ, उहाँ मिरिककै, उहाँकै आफन्तहरूले मलाई कल गर्नुभएको थियो।
हजुर।
फेरि अर्को चाहिँ हेलेन बोजू भन्थ्यौँ हामीले, पुतली माने सावित्री देवी भन्छ नि उहाँलाई त हेलेन बोजू भनेर खरसाङकै हुनुहुन्छ उहाँ।
हजुर। हजुर।
उहाँको विषयमा पनि काम चाहिँ के हुँदैछ, तर यो एक्ज्याक्टली म भन्नु सकिनँ कि यो दार्जिलिङ मिरिक कता कताबाट चाहिँ काम हुँदैछ, तर यसरी शालिग अनावरणै चाहिँ भएको छैन।
हजुर।
किनभने शालिग अनावरण म भारतीय गोर्खा परिसङ्घमा छु है, भारतीय गोर्खा परिसङ्घबाट चाहिँ सबभन्दा पहिला चाहिँ दुर्गा मल्लको शालिग अनावरण गरियो उता उसमा के अरे हाम्रो पार्लियामेन्ट हाउसमा है, त्यहाँ भयो।
पार्लियामेन्ट हाउसमा। हजुर।
त्यो पछि फेरि यहाँ अस्तिको वर्ष कालिम्पोङको भारतीय गोर्खा परिसङ्घले अनावरण गर्नुभयो है, शालिग निर्माण गर्नुभयो। लास्ट इयर चाहिँ दार्जिलिङमा यो क्यापिटल हलको छेउमा दुर्गा मल्लकै छ। अन्त योपालि पनि हामीले खरसाङबाट पनि दुर्गा मल्ल र उसको दलबहादुर थापाको गर्ने गरेको थियौँ, तर फर्स्टमा चाहिँ अब यो पालि चाहिँ दलबहादुर थापाकै भयो। तर अहिले त्यो हामीले चाहिँ जुन चाहिँ अब शहीद भनेर जो चाहिँ शहीद बनिए, जसलाई चाहिँ डेथ सेन्टेन्स चाहिँ दिएको थियो, अब यो मृत्युदण्ड नै दिएको थियो, सायद उनीहरूलाई चाहिँ प्रिफरेन्स दिएको हो कि है, र उहाँहरूको चाहिँ भएको हो कि। तर हाम्रो नारीहरूको पनि योगदानको चाहिँ कदर चाहिँ हुनै पर्थ्यो भन्ने पनि लाग्छ।
हजुर हजुर।
हजुर।
अब यो त भयो एउटा व्यक्तिको मूल्याङ्कनको कुरा होइन।
हजुर।
त्यसरी नै महिला आन्दोलनकारीहरूको विषयमा महिला साहित्य चाहिँ अलिकति खुलेर अघि आइरहेको छैन भनेर पनि कुरा हुन्छ।
छैन।
दिदी यो चाहिँ कसले लेख्नुपर्ने महिलाहरूको योगदानको बारेमा लेख्दा चाहिँ अब?
अस्ति कतिवटा उयसमा कार्यक्रमहरूमा हाम्रै नारी वरिष्ठ नारी हस्ताक्षरले एकजनाले भन्नुभयो, म नाम भन्दिनँ है, जुन चाहिँ हामीले कृतिहरू लेख्छौँ त्यसमा चाहिँ हाम्रो समीक्षाहरू हुँदैन। हाम्रा पुरुषहरू त बेसी धेरै छ नि त, 80% नै पुरुष र 20% नारी भनौँ न साहित्यमा, र पुरुषहरूले हाम्रो चाहिँ लेखिदिनु पर्ने हो खासमा चाहिँ है।
पक्का।
नारीहरूले यस्तो लेख्दैछ नै अलिक प्रोत्साहनको पनि लागि प्रत्येक कार्यहरूको त्यो मूल्याङ्कन भएर चाहिँ उहाँले लेख्नुपर्ने, तर त्यस्तो लेखेर उनीहरूले अनदेखा जस्तो गर्छन् है भनेर अलिकति गुनासो पनि पोख्नुभयो। त्यो साँच्चै नै हो कि जस्तो पनि लाग्छ है, किनभने त्यति गणनामा आएको जस्तो लाग्दैन नारीहरूको, अलिकति हटाएर, किनभने फेरि पुरुषहरू चाहिँ सक्रिय नै छन्। किन सक्रिय भन्दाखेरि चाहिँ अब जस्तै आफूले नोकरी गर्छ भने स्कुलको पछाडि आफ्टर स्कुल है, स्कुलको पछाडि अफिसको छुट्टी भइसकेर जस्तो इभिनिङ टाइम हुन्छ नि 4 बजीदेखि उताको समयमा चाहिँ मैले के देख्छु भने पुरुषहरू चाहिँ आफ्नो घरबाट आफ्नो काम सकेर आयो, अन्त त्यहाँदेखि उनीहरूले दिनभरिको नोकरी गरिसकेर आएको त्यो पछाडिको चाहिँ मेरो आफ्नो हो भन्ने खालको गरेको जस्तै लाग्छ।
हजुर।
अन्त उनीहरू साथीभाइहरू एक जग्गा, अब साहित्यकारहरू पनि एक जग्गा भेला भएर गफसफ है साहित्यको विषयमा अरू खेल्ने के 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 हुन्छ। तर हामी नारीमा त त्यस्तो हुँदैन नि त। हामी त म स्कुलमा शिक्षिका दिनभरि गरेर आएर पनि हामी त त्यसको उता त हामी त घरकै काममा लाग्छौँ नि त है, गएर साथीभाइसँग हामी गफ गरेर साहित्यको चर्चा गर्दैनौँ, एक जग्गा भेला भएर त्यस्तो गर्दैनौँ। त्यो भएर पनि हामी अलिकति ब्याक भएको हो कि है।
हजुर।
र अलिकति पुरुषहरूले पनि हामीलाई साथ दिनुपर्छ होला, प्रोत्साहन गर्नुपर्छ होला नारीहरूलाई अगाडि ल्याउने भन्ने जस्तो पनि लाग्छ मलाई है।
केही दिन अघि मात्र मैले एकजना वरिष्ठ महिला साहित्यकारसँग कुराकानी गरिरहेको थिएँ।
हजुर।
उहाँले भन्नुहुँदै थियो बरु पुरुषहरूले त बरु लेखिदिन्छन्, तर महिला साहित्यकारहरूले चाहिँ अब आफ्नै महिला साहित्यकारहरूको अझै उनीहरूले अनदेखा गरिदिन्छन् भनेर उहाँले भन्नुहुँदै थियो।
ए
हजुरलाई के लाग्छ यो कुरा?
हो, त्यो पनि हो, त्यो पनि ठिकै हो, हुनु त त्यो पनि ठिकै हो। खै अब नारीहरूमा चाहिँ न त ईर्ष्याको भाव हुन्छ किन है, भएर त्यस्तो भएको हो कि गन्ती उयो नगरेको हो कि। हामी चाहिँ अब खुल्ला हृदयले एउटा नारीको कृति आएपछि त्यसलाई हामीले लिनुपर्छ, पढिदिनुपर्छ, लेखिदिनु पर्ने हो। तर अब खै के भएर नमिलेको। ठिकै त ठिकै नै भन्नुभयो है।
हजुर।
लेखिदिनु पर्ने हो, हामी नारीले आफैले पनि हामी नारीहरूको विषयमा पनि लेखिदिनु पर्ने हो। तर मैले पनि प्राय प्राय मैले अस्ति खरसाङको एउटा कार्यक्रममा मैले यही कुरा राखेको थिएँ, हाम्रो चाहिँ अब समीक्षाहरू हुँदैन, पुरुषहरूले नै हाम्रो समीक्षाहरू के अरे गरिदिएको छैन भन्ने गुनासो चाहिँ मैले, गुनासो पनि होइन त्यो भन्दाखेरि चाहिँ एकजना हाम्रो पत्रकार भाइले चाहिँ होइन नि मलाई भन्नुभयो, होइन नि गुरुआमाको त पुरा समीक्षाहरू आयो है तपाईँको त हिमालय दर्पणमा पुरा आयो भनेर कि।
हजुर।
तर मलाई चाहिँ भन्नु मन लागेको थियो, त्यो मेरो खरसाङ, म खरसाङबाट बिलङ गर्छु है, खरसाङकैहरूले चाहिँ मेरो चाहिँ लेखिदिएको छैन। अब त्यो चाहिँ त्यो पनि हो एउटा कुरा, म खरसाङ हो, खरसाङबाट मैले एउटा कृति निकालेँ है, मेरो कसैले पनि लेखिदिनु भएको छैन खरसाङबाट है, बरु अरू बाहिरबाट चाहिँ लेखिदिनु भएको छ।
अच्छा। हजुर।
तर उहाँले चाहिँ भन्नुभयो एकदम पोइन्ट गरिहाल्यो, तपाईँको त पुरा आयो त भन्नुहुँदै थियो हो। तर त्यसमा चाहिँ मेरो कृतिमा चाहिँ मेरो 3-4 जना नारी हस्ताक्षरले चाहिँ लेखिदिनु भएको छ, लेखिदिनु भएको छ, आइरहेको छ, हजुर आइरहेको छ, हजुर हजुर
हजुर। अझै पनि हजुरको यो समीक्षाहरू आइरहेको छ, हामी हेरिरहेको छौँ है, हिमाल दर्पणमा पनि आउँछ। एउटा कार्यक्रममा मैले पुरुष साहित्यकारबाट नै मैले यो कुरा सुनेको छु, महिलाहरूको कृतिमाथि चाहिँ महिलाहरूले जति राम्रोसँगले अब बुझ्न सक्छ महिलाको भावना, महिलाको वेदना होइन, महिलाले भन्नु खोजेको कुराहरू एकजना महिलाले जति राम्रोसँगले बुझ्न खोज्छ त्यो कुरा चाहिँ पुरुष साहित्यकारले बुझ्न सक्दैन।
हजुर।
त्यही कारणले महिलाहरूको कृतिमाथि चाहिँ महिलाहरूले नै लेखिदिए राम्रो हुन्छ भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। यसबारे चाहिँ हजुरलाई के लाग्छ?
होइन, त्यो चाहिँ गलत हो, किनभने महिलाको भाउ चाहिँ महिलाले मात्रै बुझ्नु पर्छ भन्ने होइन नि त। एउटा राइटर भनेपछि, एउटा साहित्यकार भनेपछि महिला, त्यसमा जेन्डर चाहिँ छुटाउनु हुँदैन। अहिले हामीले कवि पुरुषलाई पनि महिलालाई पनि हामी एउटै उसमा स्त्रीलिङ्ग र पुल्लिङ्ग छुटाउँदैन होइन, कवि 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 नै भनिन्छ। भनेपछि हामीले त अहिले त यत्रो लेख लेखिसकेपछि, यस्तो साहित्य हामीले मा अगाडि बढिसकेपछि त नारीको भावनाहरू पनि बुझिसकेको हुनुपर्छ, पुरुषको भावना पनि बुझिसकेको हुनुपर्छ। र पुरुषहरूले यो भन्नु सक्नु हुँदैन कि नारीहरूको चाहिँ नारीले मात्रै बुझ्नुपर्छ। त भनेपछि पुरुषहरूको चाहिँ के काम, पुरुषहरूले बुझिदिनु हुँदैन हामीलाई, हामीले बुझेर पुरुषहरूको लेख्दैछौँ भने त उनीहरूले पनि हाम्रो बुझेर लेखिदिनु पर्ने हो नि त, होइन?
हजुर।
जस्तै मेरो कृतिमा पनि पुरुषहरूले पनि लेखिदिनु भयो, महिलाले पनि लेखिदिनु भयो। मैले लेखेको कविताहरूमा आफ्नो आफ्नो बुझाइले लेख्नु भएको छ उहाँले, मैले के सोचेर लेखेको थिएँ, उहाँले के बुझेर लेख्नु भएको छ, त्यो बुझेर लेख्नु भएको छ उहाँहरूले। भनेपछि त्यसमा अब छुट्टिएन, मेरो भाउ चाहिँ यो महिलाले नै गर्नुपर्छ भन्ने छुट्टिएन। र उहाँहरूको चाहिँ अब कर्तव्य पनि जस्तो पनि लाग्छ मलाई, किनभने हामीले साहित्यकार, वरिष्ठ साहित्यकारहरू भनेपछि त बेसी चाहिँ हाम्रो उयो नै हुन्छ नि त, पुरुषहरू नै हुनुहुन्छ नि त।
हजुर। हजुर।
अब उहाँहरूले पनि अहिलेसम्म चाहिँ नारीको मनोविज्ञान चाहिँ बुझिसकेको हुनुपर्छ।
हजुर। फेरि कतिवटा अब महिला सम्बन्धी लेखिएको उपन्यासहरू त पुरुषहरूले नै अझै धेरै राम्रोसँगले लेखिएको पनि हामीले पढेका छौँ होइन।
धेरै राम्रो बुझेको हुन्छ, हो हो त, हो त।
दिदी, एउटा कुरा के हो भनेदेखि अब अहिले महिला साहित्यकार नभएको त होइन नै, अहिले जुन चाहिँ अहिलेको पिँढीमा अझै व्यापक रूपमा महिला साहित्यकारहरू अगाडि आइरहेको छ।
हजुर हजुर।
तर एउटा कुरा चाहिँ के हो भनेदेखि महिलाहरूको चाहिँ कुनै आफ्नै साहित्यिक संस्था एउटा छैन है, यो चाहिँ कहीँ कमी खलिएको छ कि जस्तो एउटा अनुबोध पनि भइरहेको छ नि, हजुरलाई के लाग्छ?
होइन होइन, महिलाको हाम्रो संस्था छ नि, वसुधा, दार्जिलिङमा वसुधा छ।
हजुर हजुर, वसुधा छ। त्यसपछि हजुर अहिले हामीले कुरा गर्नु पर्दा खालि वसुधाकै मात्रै हजुर आउँछ है।
वसुधा मात्रै छ, एउटा नारी मात्रै भएको चाहिँ वसुधा मात्रै छ है। अन्त त्यो वसुधामा चाहिँ अस्तिको वर्ष चाहिँ एउटा यो हामीले पत्रिका पनि निस्केको छ वसुधाबाट है। त्योभन्दा अगाडि चाहिँ मलाई उहाँहरूको छ छैन थाहा थिएन, त म पनि भर्खरै सदस्य भएको, किनभने उहाँहरूले भन्नुभयो यो कृति आएपछि मात्रै सदस्यता लिनुपर्छ भनेपछि चाहिँ मैले यो 2021 म सदस्यता ग्रहण गरेँ त्यहाँनिर है। त्यो पछि एउटा कृति चाहिँ पुस्तक चाहिँ आयो, पत्रिका जस्तै चाहिँ आयो। अन्त अहिले अरूतिर चाहिँ महिलाहरूको मात्रै छैन। यही हेरेर चाहिँ मैले खरसाङबाट, म खरसाङमा को भएकोले गर्दाखेरि चाहिँ खरसाङ पनि अलिकति स्ल्याक भएको जस्तो भइरहेको छ साहित्यमा, जति दार्जिलिङ कालिम्पोङहरू भयो, सिलगढीमा यति अगाडि बढिरहेछ है। अन्त म र विशेष त मैले नै उयो गरेर चाहिँ हाम्रो बहिनीहरू छ, 3-4 जना बहिनीहरू, हामी चाहिँ एउटा महिलाहरूको चाहिँ निकालौँ न भनेर चाहिँ हामीले एउटा नाम चाहिँ सुनखरी साहित्य समूह भनेर चाहिँ एउटा सुरु गरेको छौँ है। तर त्यो नाममा पनि के सुनखरी साहित्य समूह राख्ने कि सुनखरी खरसाङ साहित्य समूह राख्ने भन्ने त्यो पनि छैन। त्यो त 2 वर्ष बितिसक्यो।
हजुर।
हामीले एक दुईवटा अनलाइन कार्यक्रमहरू पनि गऱ्यौँ र अस्ति भर्खरै पनि हामीले चाहिँ एउटा गऱ्यौँ होइन, हामीले एउटा यस्तै कुनै पत्रिकाहरू चाहिँ एउटा राम्रो उयो के अरे स्ट्यान्डर्डको हामीले चाहिँ निकाल्नुपर्छ होला, किनभने अब खरसाङबाट त्यस्तो उयो नै भएको छैन, साहित्यको एउटा कामै भएको छैन भनेर पनि हामीले अनुभव गरिरहेको छौँ। सायद अब निकट भविष्यमा हामी त्यो काम गर्छौँ होला भन्ने लागिरहेको छ।
हजुर, एकदमै। अब तपाईँहरूले जुन चाहिँ एउटा सोच बनाउनु भएको छ त्यो त अति उत्तम सोच हो, तर मात्र खरसाङ होइन होइन, सबैतिर नै अहिले छ नि त वरिष्ठ महिला साहित्यकार है, एकदमै राम्रो राम्रो हस्तीहरू पनि छ र सायद।
हजुर, होइन, हामी सबैलाई लिएर गर्ने, सबैलाई लिएर। हजुर हजुर हजुर। होइन, मैले अस्ति भर्खर पनि कुरा गरेँ, मलाई चाहिँ के इच्छा लागेको छ भने खरसाङबाट त्यो उसबाट चाहिँ हामीले एउटा नारीहरूलाई मात्रै लिएर एउटा कार्यक्रम गरौँ है। यो नारीहरू चाहिँ कहाँबाट बोलाउँछ, चारैतिरबाट, अब जति पनि सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ जति पनि हाम्रो वरिपरि यतातिर महिला नारी हस्ताक्षरहरू छन् है, उहाँहरू बेला बोलाएर चाहिँ एउटा चाहिँ मलाई चाहिँ एकदमै इच्छा लागेको छ गर्ने, त्यो चाहिँ सोचिरहेको छु मैले चाहिँ।
हजुर हजुर, यस्तै सोच चाहिँ अब धेरै साहित्यकारहरूकोमा आयो भनेदेखि त्यो अझै उत्तम होला होइन।
अब कति हजुर हजुर हजुर
यहाँ अब साहित्यमा त हुनुहुन्छ, धेरैवटा सङ्घ सङ्गठनहरूमा पनि हुनुहुन्छ। एउटा भनिन्छ नि अब गुटबन्दी होइन, चाहिँ अब साहित्यमा अब एउटा आफूले मन पराएको आफ्नै गुटभित्रकोलाई मात्रै पुरस्कार दिने होइन, अर्को पालि अर्को आफ्नै गुटभित्रकोलाई अर्को पुरस्कार दिने, यस्तो पनि छ भनेर धेरै चर्चामा आइबस्छ।
हजुर चर्चामा आइरहेको।
हजुर, यसबारे हजुरको मन्तव्य के छ?
पुरस्कार भन्दाखेरि त अब शब्दै डरलाग्दो होला जस्तो भइरहेको छ अहिले है।
हजुर।
पुरस्कार भन्ने बित्तिकै चाहिँ अलिकति चर्चा भइहाल्दछ, चर्चा परिचर्चा, किनभने हामीले अस्तिको दिन आइतबार हामीले अब जुन चाहिँ अरुगी साहित्यिक संस्थानबाट अरुगी पुरस्कार हामीले दिने उयो गऱ्यौँ।
हजुर।
अन्त हाम्रो सचिव महोदयले चाहिँ फेसबुकमा त्यो अलिकति बधाई छ यस्तो यस्तो भनेर लेख्नु भएछ। त्यो लेख्ने बित्तिकै एकजना भाइले चाहिँ होइन खरसाङ र दार्जिलिङले मात्रै पाउँछ, अरूले चाहिँ पाउँदैन भनेर निकै लेख्नु भएछ।
हजुर, मैले पनि पढेको थिएँ त्यो स्ट्याटस। हजुर।
अन्त मैले भने मान्छेलाई किन यति छिटो मन्तव्य दिनु, कमेन्ट गर्नु किन यति हतार भएको, हामीले पहिला बुझौँ न त्यो अरुगी संस्थान कहाँको हो, के हो, को कोलाई दिइसकेको छ अहिलेसम्म, कति वर्षदेखि यसले काम गरिरहेछ, कहाँ कहाँकोहरूले पायो, पहिला त्यो बुझेर मात्रै कमेन्ट गरौँ न। तर होइन, हामीलाई चाहिँ अब पढ्ने बित्तिकै हामीलाई लेख्नु मन लागिहाल्छ कमेन्ट, त्यो चाहिँ अब भुल जस्तै लाग्छ है। अब त्यहाँ लेखेको छ, अन्त हाम्रो सचिवले उत्तर दिनुभएछ, डुवर्स है नेपालकोबाट पनि पाएको छ, डुवर्स, कालिम्पोङ, यता दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी सबैले पाइसकेको। अब योपालि 33औँ भनेपछि त अब सबै जग्गाकोले पाएको छ नि त। र पुरस्कार भन्ने बित्तिकै एउटा नकारात्मक उयो विषयवस्तु शब्द भन्ने जस्तै भएको छ। र मलाई यस्तो लाग्छ कि बिचरा त्यो जसले जो उसले पुरस्कार पाउनेलाई चाहिँ अब कस्तो चाहिँ मनमा हुन्छ होला है, पुरस्कार पाउनेलाई चाहिँ कस्तो चाहिँ मनमा लाग्छ होला पुरस्कार पाएपछि।
पुरस्कार पाउँदैछ है। हजुर।
अब उसले त यो पुरस्कार पाउँछु भनेर पनि लेखेको हुँदैन साहित्यकारले है, कसैलाई मेरो गरिदेऊ न भनेर पनि भनेको हुँदैन होला, भन्दैन पनि, कसले त्यसरी भन्छ र है।
हजुर। हजुर।
र पनि अब यस्तो नकारात्मक उयोहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ दुःख नै लाग्छ यो है। याद गरेको छैन।
हजुर, भन्न चाहिँ भनिन्छ अब थुप्रैवटा साहित्यिक संस्था छ नि त, अरूले भनेको कुरामा चाहिँ हजुरको विचार के छ?
हजुर हजुर। अब यो खै उहाँहरूले अब कस्तो प्रकारले गर्नुहुन्छ, सायद हुनु पनि सक्छ होला। किनभने अब हेर्नुहोस् है, हामीले अघि नै भन्यौँ धेरै कृतिहरू विमोचन भइरहेको छ है, सौ सौ के उयोहरू, जस्तै अब 200वटा कविताको किताब छ भने त्यहाँ जो ज्युरी छ त्यो ज्युरीले त सबै 200वटा किताब त पढ्नु भ्याउँदैनन् पनि होला नि त। फेरि यो जसले दिँदैछ उहाँहरूलाई पनि सबै थाहा हुनु पर्यो, यो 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 किताबहरू चाहिँ बजारमा आएको छ है भनेर थाहा हुनु पर्यो, सबै पढेको हुनु पर्यो, अन्त त फेयर हुन्छ होला। तर अब फेयर भयो भने पनि कसरी भन्नु, अब फेयर हुन्छ होला कसरी भन्नु, किनभने अब आफ्नो आफ्नो विचार हो नि त। तपाईँले अर्कै प्रकारले लेख्नुहुन्छ, मैले अर्कै प्रकारले लेख्छु। जस्तै तपाईँलाई एउटा कविता सङ्ग्रह मन पर्यो अरे, त्यो मलाई मन नपरेको हुनु पनि सक्छ, फेरि मैले मन परेको तपाईँलाई मन नपरेको पनि हुनसक्छ। अन्त तपाईँलाई मन परेको किताबले पुरस्कार पायो भने मैले के भन्छु, ए त्यो त बित्थाको थियो है, फेरि मैले मन पराएकोले पाएँ तपाईँले बित्थाको थियो भन्ने खालको हुन्छ। र आफ्नो आफ्नो त्यो विचार हो, त्यो अब गुटबन्दी त अब हुन्छ हुँदैन मलाई त्यस्तो थाहा छैन, किनभने आफू त्यसमा परिएको छैन है। तर भाग्यवंश हो कि अभाग्यवंश एउटा कुरा भन्न चाहन्छु है, योपालिको अस्ति साहित्य एकाडेमी पुरस्कारमा चाहिँ मेरो यो कृति पनि 13 नम्बरमा परेछ।
हजुर। अच्छा।
म अचम्मै लाग्यो हो, 13 नम्बर।
अच्छा, यो त खुसीकै कुरा।
अब त्यो चाहिँ मैले कसैलाई नभनेको थिएँ, न कसैलाई केही गरेको थिएँ, मलाई थाहा छैन कसले हालिदिनु भयो है।
हजुर।
अन्त मेरो नाम पनि आएछ, मलाई थुप्रै साहित्यकारहरूले पठाउनु भयो, तपाईँलाई बधाई छ है भनेर। यसो हेरेको त सबै वरिष्ठ वरिष्ठ साहित्यकारहरू रहेछ। अब अगाडि 12 नम्बरसम्म त सबै मभन्दा एकदमै वरिष्ठहरू हुनुहुँदो रहेछ है।
हजुर।
कान्छो चाहिँ अब उमेरमा नभए पनि लेखाइमा चाहिँ कान्छो मात्रै म रहेछु, मेरो नाम पनि रहेछ है। मलाई त अबै डर लाग्यो, त्यो त्यहाँ नाम हुँदाखेरि चाहिँ मलाई डर लाग्यो, पुइ फेरि मान्छेले के कुरा गर्ला कसो गर्ला है। अहिले पुरस्कारको त यस्तो अब चर्चा हुन्छ, यस्तो उयो हुन्छ, कुराहरू हुन्छ है, लबी हुन्छ भन्छ है। लबी अब हुन्छ पनि होला, कति जग्गामा त लबी हुन्छ पनि होला, तर अब सबै जग्गा हुन्छ होला भन्ने जस्तो चाहिँ लाग्दैन मलाई।
होइन, लेखनमा कान्छो भए पनि हजुरको कृतिमा त्यो दम थियो होला र त 13 नम्बरमा भए पनि त्यो होइन स्थान पाए त।
हजुर हजुर, हुनसक्छ है, त्यो चाहिँ
हजुर। अहिले पुरस्कार पाउनेलाई पनि त्यो एउटा कहीँ न कहीँ त्यो सन्तुष्टि चाहिँ हुन्न कि, जुन विवादमा पर्ने डर हुन्छ होइन, परि पनि रहेको छ विवादमा, पाउनेलाई पनि कहीँ न कहीँ यस्तो प्रकारको एउटा पिर मर्का त।
पिरै छ। हुँदैन हुँदैन हुँदैन। हजुर हजुर। त्यो खुसी चाहिँ हुनु सक्दैन।
हजुर।
मैले पुरस्कार पाएँ भनेर एकदमै खुसी भएर त्यो व्यक्त गर्नु चाहिँ अब डरसरी अब कसले भोलिपल्ट के पो लेखिदिने हो कि कसले के
हजुर। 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 यस्तो भइसकेको छ कि अहिले सही कृतिले नै सही कृतिको मूल्याङ्कन भएकै हो भने पनि कहीँ न कहीँ त्यो डर चाहिँ अहिले भइरहेकै छ।
भए भने पनि डरै हुन्छ, डर।
र अबको क्रममा हामी फेरि एउटा दिदीबाट कविता सुन्नेछौँ।
हुन्छ। कविताको शीर्षक अछुत रगतको रङ कस्तो हुन्छ, यही सुनाउँछु ल। अछुत रगतको रङ कस्तो हुन्छ? हाम्रै संस्कारले आज अछुत बनाएपछि मैले बाँचेको युगमा मैले बुझेको ज्ञानले सबैको रगत रातै हुन्छ भन्छ, सबैको रगत रातै हुन्छ भन्छ। मैले खोजेको वर्षौं भयो भेट्न सकेकी छुइनँ, कस्तो हुन्छ होला अछुत रगतको रङ। हामीलाई छातीमा बास दिने त्यो अटल पहाड र हिमाल छ, सातकन्या देवीको आशीर्वादसँगै धिरदाम अम्बटी शिवजी र गिद्धेको सेती देवी अनि सबै सबै देवी देउरालीलाई साक्षी राखी गोर्खा जातिको उन्नतिको लागि म हरदम दत्त चित्तले प्रार्थना गर्छु। चार जात 36 वर्ण भन्छौँ, चार जात 36 वर्ण भन्छौँ, राई लिम्बू छेत्री बाहुन कामी दमाई गुरुङ मगर, भिन्न भिन्नै जाति गोष्ठी, उधौली र उभौली भीमसेन पूजा, नौरथा तीज संसारी पूजा, बेली विवाह गुन्यु चोली कन्यालाई चामल र दहीको मिश्रणले जमरासँगै आशीर्वाद दसैँको। निधारमा कोही सेतो त कोही रातो, बहुजाति बहुभाषी बहुसंस्कृति हाम्रो, तर उस्तै मुटु उस्तै धड्कन उस्तै रगत हाम्रो। कसैमाथि भेदभाव नहोस्, कसैमाथि भेदभाव नहोस्, कोही पनि अछुत नहोस्, सबैको रगत रातो हुन्छ। म वर्षौंदेखि खोज्दैछु अछुत रगतको रङ कस्तो हुन्छ। मन्दिर बनाउने कर्मीलाई, गजुर सजाउने कालीगढलाई आज किन होला त्यही मन्दिरमा प्रवेश निषेध छ। ठुले बाको छोरा सडक दुर्घटनामा पर्दा अस्पतालको शैयामा जीवन मृत्यु लडिरहेको बेला सानीले रगत दिएर नै त हो बाँचेको, तर आज विजय सार्कीकी छोरी सानीलाई त्यही ठुलो बाको घरमा किन प्रवेश निषेध छ? के उसको रगत अछुत थियो? के सानीमा दौडिरहेको रगत ठुले बाको शरीरमा अछुत हुँदैन र? देउतालाई पुज्ने दियो लोटा सिप कसको छ बुझ्नु छ। मन्दिर निर्माण गर्नेहरूलाई किन भित्र पस्नु मनाइ छ? काँडाले नघोचोस् भनी पाउजोडा, शालीनताको दर्शाइमा सुन्दर वस्त्र, शिल्पकार र कालीगाड बन्छन् तब अछुत बाटो मुनिको र दलित। खोइ खोइ कलाको मूल्य, अलेख व्याथाहरू छन् प्राण जान लागेकालाई रक्तदान गरेर बचाउन। थाहा छ त्यो रगत शिर कि पाउको? कालो त निश्चय होइन, कालो त निश्चय नै होइन, रातै रगत हो। यसैले ए संस्कारका ठेकेदारहरू हो, ए संस्कारका ठेकेदारहरू हो, मलाई मेरो प्रश्नको जवाब देऊ, अछुत रगतको रङ कस्तो हुन्छ? अछुत रगतको रङ कस्तो हुन्छ?
हाम्रो समाजमा व्यक्त कुरीतिहरूलाई प्रहार गर्ने एउटा दमदार कविता यहाँको। हजुरले भन्नुभयो समीक्षा पनि तयार हुँदैछ र सँगसँगै कथाको कृति पनि आउनेवाला छ। अब अर्को कृतिको लागि कति समय पर्खिनु पर्ला नि?
समीक्षा चाहिँ मेरो प्राय तयारी नै अवस्थामा छ है, यो दसैँको अगाडि हुन्छ कि भनेर आशा गरेको छु है।
अच्छा, हजुर
अब कथा सङ्ग्रह चाहिँ अलिकति यो डिसेम्बरतिर गर्नुपर्छ होला जस्तो लाग्दैछ।
हजुर। तर दिदी, यो कृति र अब आउने कृतिको बिचमा अलिकति धेरै पो ग्याप भयो कि जस्तो लागिरहेको छ नि।
धेरै ग्याप भयो, मेरो ढिल्याई मेरो अल्छीपनले पनि होला है, घरबाट अन्य कामहरूले मेरो चाहिँ त्यो एकदमै यो धेरै यो अभिनन्दन ग्रन्थहरूतिर यो मागेकोले गर्दाखेरि अरू लेखहरूले गर्दाखेरि चाहिँ मैले अब कवितामा पनि समय दिनु सकेको छुइनँ, कथामा पनि न्याय दिनु सकेको छुइनँ है।
र अन्य हजुर अन्य कामहरूमा व्यस्तता पनि होला होइन? हजुर, लेखहरूले हजुर
किनभने अरू लेखहरूमै अरू कार्यक्रमहरूमै म एकदमै व्यस्त, लेख्नुमा चाहिँ लेख्नुमै व्यस्त, तर अब यो कथा र कवितादेखि चाहिँ अलिकति टाढिएको जस्तो भएर है, मेरो आफ्नै ढिल्याइले पनि होला, ढिलो चाहिँ ढिलै नै भयो।
हजुर हजुर,
तर फेरि मलाई लाग्छ सायद हतार गरेर निकाल्नु पनि हुँदैन कि जस्तो पनि लाग्छ।
ठिकै हो,
हतार गरेर कृति थुपार्नु मात्रै पनि अब बेकारै हो है, एउटा राम्रै निकाल्न सक्नुपर्छ भन्ने पनि मलाई लाग्छ है।
पक्का पक्का।
तर चाहिँ अब सबैले चाहिँ भन्नुहुँदैछ ढिलो भयो ढिलो भयो, ग्याप भयो धेरै है, ढिलो त ढिलै थालेको।
हजुर, जे पाठकले पढ्न रुचाइरहेको रहेछ, जसको मतलब चाहिँ हजुर
हजुर हजुर, ढिलो त ढिलै लेख्नु थालेको, त्यही माथि यो अझै ग्याप पनि भयो है।
ठिकै छ। तर पनि अब हामी चाँडै नै हामीले पढ्न पाउने रहेछौँ भनेर यो आशा पनि जागेको छ।
हजुर।
र यहाँको यो कलम नरोकियोस्, न त धेरै जग्गातिर हजुर व्यस्त हुनुहुन्छ, धेरैवटा सङ्घ सङ्गठनतिर समाजमूलक कार्यहरूमा जोडिरहनु भएको छ, तर पनि हजुरको कलम चाहिँ निरन्तर चलिरहोस् भन्ने हामी कामना गर्छौँ।
हजुर, हुन्छ
र अब आउने कृतिको लागि पनि दिदीलाई धेरै धेरै शुभकामना छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ है। तपाईँलाई पनि यो जुन चाहिँ च्यानलबाट मलाई आज अन्तर्वार्ता लिनुभयो, यसरी धेरै स्रष्टाहरूलाई, साहित्यकारहरूलाई, अरू अन्य क्षेत्रको व्यक्तिहरूलाई पनि तपाईँले लिइरहनु भएको छ। यति हेर्छु म, मन पराउँछु है। यो तपाईँको काम चाहिँ एकदमै हिमालय छुओस् है, निरन्तरता रहोस् र हिमाल छुओस् भनेर म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हवस्, धन्यवाद दिदी।
धन्यवाद।